तपाईहरू हेर्दै हुनुहुन्छ यो भिडियो अरू कहीँको होइन, अहिले हालमा घटेको सिन्धुपाल्चोक मेलम्ची बजारको यो घटना दृश्य तपाईहरू हेर्न सक्नुहुन्छ। दुई तलाको घर पुरिएर हेर्नुहोस्, माथिको पिल्लर मात्र देखिरहेको छ र यतापट्टि हामीले खिचिरहेका छौँ शिवको मूर्ति पनि त्यस्तै हालतमा देखिरहनु भयो होला। यति जटिल अवस्था थियो कि कुरा गरेर साध्य छैन। कति गरिब दुखीको वासस्थान डुबेको छ त त्यो बयान गरेर साध्यै छैन। यो भिडियो हेर्नुहोला।
तपाईँ के बोल्नुहुन्छ?
के बोल्ने यस्तो अवस्था छ।
यो पानी अहिले
बहाव रोकिएको छैन, पानी परिरहेको छ, अझ बढ्ने सम्भावना बढी नै छ। घरहरू हेर्दाखेरि घर चार तलाको भन्ने हामीले सुनेका थियौँ, एक तलाको बाँकी छ, यो तिन तलाको घर चाहिँ पूर्ण रूपमा डुबेको छ। जुन रमाइलो सहर आज यो बालुवाको बगर भएको छ, निकै नै दुःखद खबर हो सबै नेपालीहरूको लागि। तर उहाँहरूलाई सुरक्षित साथ।
र हामीले पुरै मेलम्ची बजार अवलोकन गरेका छौँ, त्यहाँका गरिब दुखीसँगका कुराकानीहरू पनि राखेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईँले यो मूर्ति देखिरहनु भएको छ नि, यो लगभग 8.5 फिट थियो भन्ने कुरा आइरहेछ। तपाईँले यहाँ देख्नुहुन्छ बसहरू पुरा बगाएर समुद्रमा लगेर फ्याँकिदिएको छ। बस, स्कुटी लगायत अब त्यो कति क्षति हो, कति मान्छेको घरबाट कति पैसाहरू पुगेको, सुनहरू चाहिँ यो अब अहिले पछिल्लो समयमा बिकबिक्री चोरिने परेको छ। यहाँ होटलको सामान रहेछ, हामी यहाँनिर होटलको सामान निकाल्न पनि उद्धार गरेका थियौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा। सबै घरमा दाउरा र लेदोले भरिएको छ। लगभग 3 तला 4 तला समेत घरहरू पुगेको छ। हामी त्यहाँ पुग्दाखेरि यो दृश्य हेर्नुहोस्, यो कति 3 तला पुगेको छ, यति मात्र देखेको छ कि 3 तला यो मुनि पुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा पुरै। हामीले यो पनि कैद गरेका छौँ। र यहाँको मेन हामीले यहाँबाट सुरुवात गरेका थियौँ कि यहाँको चाहिँ यो समुद्र यति धेरै बढेको छ कि कुरा गरेर साध्दैन। त्यहाँको ठुलो पुलहरू पनि सबै लगेको छ समुद्र। अहिलेको चाहिँ पानीको बहाव अलि हल्का कम भएको छ, पहिलाको अवस्थामा छैन। यहाँको अवस्था एकदमै कारी लाग्दो, दुःख लाग्दो र एकदमै पीडितवाला छ। यो भिडियो पुरा हेरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।